Hello everyone, welcome welcome back to my YouTube channel. के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै आरामै छौँ। हेलो भन छोरा। अनि आज चाहिँ हामी आमा छोरा भएर छोराको फुपूको घरमा फर्स्ट टाइम आज छोरा, मेरो छोरा, म त गइरहेको छु, मेरो छोरा चाहिँ फर्स्ट टाइम आज फुपूको घर जाँदैछ। हामी हिँड्दैछौँ आमा छोरा। यसरी बोकेकी खुसी भएको छ मेरो छोरा बोकेर यति डुलाउनु पाएपछि त, यति भएपछि त केही चाहिन्न यिनलाई, खुसी भइरहेछिन्। हामी चाहिँ आज अरू अलि टाढा जाँदाखेरि त अटोमा जान्थ्यौँ, आज चाहिँ यसो हिँड्दै चाहिँ जाऊँ भनेर छोरालाई यसरी बोकेको छु मैले। अनि आज अटोमा गएनौँ, हिँड्दै आज यसो हिँड्न पऱ्यो भनेर कहिलेकाहीँ हिँडेर पनि यसो इन्जोय गर्नुपर्छ, त्यही भएर हिँड्दैछौँ, हिँड्दै गइरहौँ। धेरै टाइम त लाग्दैन, चोकमा मात्रै हो। अरू ठाउँमा जाने भए त अटोमा गइहाल्थ्यौँ, किनकि ढिला हुन्छ भनेर पनि यहीँ नजिकै भएर हामी चाहिँ अहिले हिँड्दै गइरहेको यहीँ चोकमा। धेरै टाइम त लाग्दैन, म एक्लै हुँदा, एक्लै भयो भने 15 मिनटमा पुग्छु र बाबुसँग चाहिँ अलिक टाइम लाग्ला, किनकि अलिक बिस्तारै बिस्तारै हिँडेको छु। हात फेरि गलेर कति साह्रो पऱ्यो, नत्र यिनलाई अगाडि यसरी बोकेको अगाडि धौ भयो कि, अनि फेरि पछाडि बोकेको छु के अरे, पछाडि सजिलै भएको छ। आमाले यहाँ पछाडिको कसरी बनाइदिनु भएछ र खस्यो। मेरो छोरा चाहिँ आज फर्स्ट टाइम फुपू घर जाँदैछिन्। ल हेर्नुहोस् त ड्याडी, मेरो छोरा आज फर्स्ट टाइम फुपू घर जाँदैछिन् ड्याडी। हामी हिँड्ने बाटो चाहिँ यस्तो रहेको छ, हिँड्दैछौँ। आमा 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 हिँड्दैछौँ। हामी चाहिँ अहिले रोड मेन बाटोमा आइसक्यौँ। अघि नै चाहिँ सर्टकट बाटो छ, यताको बाटो आयौँ भने छिटो आइन्छ, त्यही भएर हामी सर्टकट खेतै खेतको बाटो आइरहेको थियौँ। अहिले चाहिँ बाटोमा हिँड्दैछौँ। यो चाहिँ हामी अटोहरू गाडीहरू हिँड्ने बाटो हो। मेन हाइवे चाहिँ उहीँ पारी छ। हिँड्दैछौँ साथीहरू, आमा छोरा। आधा बाटो अब खोला आइपुग्न लाग्छ। सानो भान्जाले भाइलाई हेर्न मन लाग्यो भनेर आज बोकेर आएको, नत्र त खासै म नानी यसरी बोकेर हिँड्ने मान्छे होइन, छोडेर हिँड्थेँ। अनि हामी चाहिँ साथीहरू यो पुल तरेर आएको। अब चाहिँ हामी जाँदैछौँ यता अगाडि। फाइनली हामी फुपूको घर आइयो, फुपू घर आइयो। मेन हाइवे त्यहाँ छ। हेलो, घरमा को हुनुहुन्छ? हामी चाहिँ आइपुग्यौँ फाइनली फुपूको घर। फुपूको घर आयौँ हामी। फुपूको घर यस्तो रहेको छ। यी फुपूले उहाँ मुला पखाल्दै हुनुहुँदो रहेछ। यी अतेस लाएर भाइ भेट्नलाई मरिसक्न लागेको मान्छेलाई भाइ भेट्नलाई ल्याइदिएछु। ए र त फुपूले मुला कहाँ उतै उयो गरे कति राम्रो भएको रहेछ, ठुल्ठुला मुला के। हाम्रो अहिले त भएको ए कति राम्रो भएको त्यही उता। ए यता आएर फुपू घर आएर कस्तो फिल भइरहेछ? ल यहाँ आऊ त तिमी। भाइलाई देखेर कस्तो फिल भइरह? कस्तो भइरह भाइलाई देखेर? खुसी लाग्छ हो र? माथि माथि गरिदिन्छु। खुसी लागिरह? कसको छोरा हो तिमी? मम्मीको। भाइको माया लाग्थ्यो? कति लाग्थ्यो? कति लाग्थ्यो भन त? धेरै लाग्थ्यो। ए बा अतेस लाग्यो भाइको भनेर भाइले ल्याइदिएर आई। ल यहाँ सँगै बस त, भाइ ठुलो कि तिमी ठुलो? हजुर के रे? ए भाइलाई यही सुताल्ने हो? मलाई पनि सुताउनु पर्छ।
मलाई पनि सुताउँछु। कहाँ सुताउँछु त्यो त्यहाँको बेडमा, ठुलोमा कि सानोमा? त्यही भन्छ नि मन्नी त त्यो के मलाई। हामी सानोमा त सुत्दैनौँ, हामी त ठुलो बेडमा सुत्ने हो। को भाइ को दाइ? यिनी दाइ जस्तो देखेको छैन है? यिनी दाइ हो क्या? को दाइ? ओइ, मेरो दाइ हो। यिनी के यिनी दाइ हो कि भाइ हो तिम्रो? भाइ हो। ए भाइ आएर खुसी लाग्यो खै? यता त कति खुसी लाग्छ खै? म देखाएको छैन है खुसी भएको त। खुसी भएको देखाएको छैन है। ए हाम्रो भान्जाको कुलपूजाको बोके यत्रो भएर रहेछ, उहीँबाट पारीबाट ल्याउनु भएको। ल यो चाहिँ हाम्रो फुपूको घर। फुपूले यहाँ के के उमार्नु भएको छ भनेपछि यो हो ब्रोकाउली। यतातिर चाहिँ मजाले तातो घाम ला। यहाँ चाहिँ यो सानो कुलो जस्तो छ साथीहरू। कपडा त मजाले त यहाँ त मजाले घाम लाग्ने रहेछ तातो। मेन हाइवे चाहिँ यहीँ छ नजिकै, फुपूको घर नजिक। फुपू त बजारमा बस्नुहुन्छ कि हामी यहाँ गाउँमा बस्ने। के अरे यी मेन हाइवे यही हो, लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरीको मेन हाइवे यही हो साथीहरू। नेपालगञ्ज, बर्दिया, बाँके, दाङ, तुलसीपुर जाने बाटो यही हो। ए देख्न सक्नुहुन्छ फुपूले पुरा टमाटर पनि फलाउनु भएको रहेछ। टमाटर त तपाईँहरूको पाकेर नै कि यहीँ पाके टिप्या? ए यहाँदेखि यहाँसम्म यसो तरकारी खेती लाउनु भयो। अनि हामी यता भर्खर यो मुला पखाल्दै हुनुहुन्थ्यो, मुला पखालेर राखेको ठुल्ठुला मजाको भएको मुला त अचार हाल्नलाई लानु पर्ने जस्तो छ जिन्दगानीमा मुला। ओहो ल हेर्नुहोस् साथीहरू। ल यी फुपूलाई माया गर्छिन् रे दिनले। ल हाम्रो भिडियो स्टार्ट भइरहेछ यहाँ। भिनाजु पनि आइसक्नु भएको छ। हेलो भन्नु भिनाजु।
हेलो,
स्वागत छ मेरो ब्लगमा हजुरलाई। हामी चाहिँ आज यहाँ पाहुना पर्न आएको, यस्तो छ। भिनाजु पो पछि आउनुभयो र हामीभन्दा। यहाँ हामी त यो बजार हो कि गाउँबाट बजारमा आएको छौँ कि यहाँ त गाडी हिँडेको हिँडेको गर्छ बाटोमा। हाम्रो त गाउँमा हिँड्दैन, के गर्ने। ओइ यता आएर दीक्षित, दीक्षित, हामी घर जान्छौँ है अब। गयौँ घर। किन घर जान्छौँ हामी अब, बस्दैनौँ, जान्छौँ घर। नास्ता खाना हाम्रो रेडी छ। यस्तो यी सुविधा यस्तो छ, यतातिर यस्तो छ।
तिमीलाई भयो? क्या हो सबै
हामी चाहिँ यी चेलीबेटीको घरबाट टक्क खुर्सानी, डल्ले खुर्सानी मजाले पाकेछ। खुर्सानी टिप्न लाखौँ, खुर्सानी टिपेर लान पर्यो। यहाँ अब खुर्सानी खाने मान्छे हुनुहुन्न के अरे, खुर्सानी खाने मान्छे आउन त आउनु भएको छ, तर उहाँलाई जति पनि पुग्छ इनफ। हाम्रो खुर्सानी त छ, तर यो यस्तो पिरो छैन के। यहाँको तपाईँहरूको पिरो छ नि त यो, त्यही भएर खुर्सानी टिप्दैछौँ साथीहरू। अब चाहिँ हामी यत्रो बेर दिउँसभरि यहीँ हराइयो। आमाले कहाँ हराहरै भयो भन्नुभयो होला। अब चोकमा जान्छौँ एकछिन, त्यसपछि घर जान्छौँ। अब यहाँबाट के के लान्छौँ भनेपछि खुर्सानी, मुला सबै गुटाउन आयो कि के के गुटाउने हो, सब गुटाएर जान्छौँ अब हामी।
पाक्या हो सबै टिप्दैन।
त्यो हरियो त्यस्तो अलि छिपे जस्तो टिप्नु, किन टिप्नु पर्यो र?
किन त छिप्प्याले नि, तर सानो हो क्या, सानो।
पिरो कतिको छ? हाम्रो भन्दा पिरो छ क्या तपाईँहरूको यहाँको पिरो छ कि? हाम्रो पिरै छैन। मैले कहिले काहीँ
त्यो बाख्राले खायो के अरे क्या?
सधैँ त खान्न, कहिले खान मन लाग्यो भने खायो भने पिरै छैन। गुलियो जस्तो छ खुर्सानी पनि। त्यो टोक्दाखेरि त केही टेस्ट नै के,
उतातिर कति थियो पनि त्यो।
त्यो देख्दाखेरि यति ठुल्ठुला मोटा जस्ता, तर केही नै। यहाँ हेर्नु त यत्रैमा नि यस्तो पाक्यो है। यतानिको भइयो टिपे। त्यही त मैले भने नि तपाईँहरूको त यहाँ स्याहारै नगरे पनि यस्तो भित्तामा फले हाम्रो। त्यहाँ पनि के को फलोस्, तल उहाँबाट ल्याएर लगाएको त्यो चाहिँ अलि पिरो रहेछ, अस्ति नै थियो अरे टिप्यौँ, त्यही पनि निक्लेछ आजभोलि त। बुट सुक्नु लाजे भए।
कलेमा के जति
डल्ले खुर्सानी, पाकेको डल्ले खुर्सानी भनेपछि यस्तो हुन्छ कि। मेरो त फेभरेट हो के खुर्सानी भनेपछि त। डल्ले खुर्सानी झन् छुट्टै टेस्ट आउँछ कि, मिठो छैन कि उता मैले हेरेँ कहाँनिर अँ, हरियो मात्र छ त्यहाँ।
उता हो उता जान्न। एउटा बितान छैन।
हरियो तर दुई चारवटा मात्रै थियो क्या। भयो के? हुन्छ, यति भए कति खाम्ला र है। त्यो बेसरी पिरो छ भनेर मैले अघि हेर्न त हेर, यही पनि त यति राम्रो छ कि। खै कहाँ राख्नु? मुला यहाँ छ। अब मुला चार पाँचवटा मोटा मोटा लान्छ, अचार बनाउन लानु पर्यो। यहाँ आउनु त, यहाँ यस्तो छ कि दिदी। बासी होइन, दुई चारवटा मात्रै छ क्या। छैन त्यस्तो। अब घर जान लाखाम। यहाँ चोकमा यी हामीलाई मान्छे छोड्न आइरहन्। ए, यति पोका पाउर ल्याएर आखाम हामी त माइत गएर आ जस्तै भयो बाछौँ। यहाँ सेलरोटी घरबाट यस्तो पोका पोकी गुटाउँछौँ के अरे, के गर्ने। साथीहरू, हामी चाहिँ घर आइसक्यौँ फाइनली। मेरो बाबु चाहिँ बाटो दिउँसभरि खेले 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 गऱ्यो दाइसँग गएर। अहिले चाहिँ बाबु सुतिहा। म अब खाना बनाउनको लागि पिठो माड्दैछु। हामी सादामा चाहिँ रोटी खान्छौँ। रोटी अथवा सब्जी बनाउनु पर्ने हुन्छ। आजको दिनभरि दिदीको घरमा बसेर गयो। आज दिनभरि चाहिँ बस्यौँ, भर्खरै आएको, भर्खरै आएर आउँदाखेरि अटोमा आयौँ। सामान पनि थियो, सामानहरू किनमेल गरेर आउँदाखेरि अलि ढिला भयो। अब खानासाना बनाएर खानासाना खानुपर्ने हुन्छ। अनि आजको दिन यसरी नै बित्यो हाम्रो चाहिँ। तपाईँहरूको के गरेर बितिरहन्छ कुन्नि दिनहरू? यस्तै छ भन्दै हाम्रो भिडियो आजको लागि यति नै। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। अनि साथीहरू, मेरो च्यानललाई पनि सपोर्ट गर्नुहोला भन्दै ल आजको लागि यति नै। बाई बाई। फेरि फेरि पुनः कुनै दिन अर्को भ्लगमा भेट हुम्ला। सबैजनालाई bye bye. Thanks for watching, everyone.